उपलक्ष्यमा अर्गनाइज गरेको प्रोग्राममा हाम्रा साना साना नानी बाबुहरूले आफ्नो प्रतिभा देखाउनुहुनेछ र I hope you will enjoy. अब लागौँ आसन ग्रहणतिर। आसन ग्रहणको क्रममा सर्वप्रथम म सभापति तथा यसै किन्डरगार्टनका अध्यक्ष श्री मन्जु चित्रकारज्यूलाई विनम्र अनुरोध गर्दछु। यसै किन्डरगार्टनका प्रिन्सिपल तथा फाउन्डर श्री सुनिता काफ्लेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
यो स्कुल स्थापनाको प्लानिङ गरेको थियौँ। हामीहरूले चाहिँ सुरुको दिनदेखि नै अलि राम्रो गुणस्तरको शिक्षा दिने कोसिस गरेका थियौँ। यसलाई चाहिँ साथ दिनलाई चाहिँ हाम्रो काठमाडौँबाट लावण्य इन्टरनेसनल, जुन सिपिएस, हजुरहरूले मन्टेसरी भन्दा पनि सिपिएस सिस्टम अचेल काठमाडौँमा एकदम नै छ। सायद हजुरहरूलाई काठमाडौँमा हुनुभएको प्यारेन्ट्सहरूलाई धेरैलाई नै थाहा हुन्छ। उहाँहरूले चाहिँ नुवाकोटमा पहिलोचोटि स्कुलमा विद्यार्थीहरूलाई कसरी आफ्नो घरमा प्यारेन्ट्सहरूलाई रेस्पेक्ट गर्ने, आफ्नो दैनिकी कार्यहरूलाई कसरी चाहिँ नि अगाडि बढाउने भन्ने कुरामा चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। त्यसलाई चाहिँ हामी सिपिएस सिस्टमबाट, early, sorry, a complete pre school system सिपिएसलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष श्री इन्द्रबहादुरज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
वास्तवमा विद्यालयले आफ्नो उद्देश्य पनि त्यसै गरी प्रष्ट बनाएको छ र मैले यहाँ जस्तो अब अलिकति अप्ठ्यारो महसुस जस्तो आज यो पहिलो कार्यक्रम भएको हुँदाखेरि विद्यालयले त्यसरी महसुस गरेको छ। म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा कुनै पनि कुरा जन्मिँदा सानै हुन्छ। हामी 1000 माइलको बाटो हिँड्नु छ भने पनि आखिरमा एक एक पाइला गरेरै हिँड्ने हो। त्यसैले तपाईँहरूले बिना सङ्कोच एकदमै राम्रो गर्नुभएको छ र यसलाई सङ्कोच रहित हिसाब किताबले आफ्नो कार्यक्रमहरू अगाडि बढाउनु हुनेछ। र वास्तवमा तपाईँहरूको काँधमा असाध्यै ठुलो जिम्मेवारी छ। यो सानो जिम्मेवारी होइन, ठुलो एउटा आँट गर्नुभएको छ, हिक्मत गर्नुभएको छ महिला दिदीबहिनीहरूले। र यसको लागि म तपाईँहरूलाई चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु।
त्यस्तै गरी डान्सको लागि आउँदै हुनुहुन्छ नर्सरीका ससाना भाइ बहिनीहरू।
आमा आउनुस्, बाबा आउनुस्, मेरो छेउमा बस्नुस्। स्कुलमा के के पढेँ, म भन्दैछु सुन्नुस्, सुन्नुस्, सुन्नुस्। अङ्ग्रेजीको ABCD, म्याथको 1 2 पढेँ। अङ्ग्रेजीको ABCD, म्याथको 1 2 पढेँ। नेपालीको क ख ग घ अ आ सबै पढेँ। नेपालीको क ख ग घ अ आ सबै पढेँ। अ आ सबै पढेँ। दादा आउनुस्, दिदी आउनुस्, मेरो छेउमा बस्नुस्। स्कुलमा के के खेलेँ, म भन्दैछु सुन्नुस्, सुन्नुस्, सुन्नुस्। ठुलो ठुलो पिङमाथि मच्छी मच्छी खेलेँ। ठुलो ठुलो पिङमाथि मच्छी मच्छी खेलेँ। चिप्लेटीमा सुलु सुलु चिप्लिएर थाकेँ। चिप्लेटीमा सुलु सुलु चिप्लिएर थाकेँ। चिप्लिएर थाकेँ।
Sylvia Acharya. I read in class UKG. Respected guests, teacher, parents, and my dear friend. A very good afternoon to everyone and welcome to our school program. I am very grateful to my teacher give me such opportunity to speak on my school. The name of my school is Epic Kids World. It is in Nuwakot. It is the best school in town. It is the place I learn many new things each day. I enjoy very much. It is called a temple of knowledge. First of all, we pray to God and say good morning our teacher. And she responds with her smiley face. I like my students very much. There is big playground for us to play and small ground with sliding and swings. Our classroom are airy and light. We have a big hall and a DVD rooms too. I love my school very much. Thank you so much. I am from LKG. I am traffic light. Red light, red light, what do you say? Red light, red light, what do you say? I say, stop light, okay. Yellow light, yellow light, what do you say? I say, waiting, light turn green. Green light, green light, what do you say? I say, go, go, right, okay. Thank you.
यो सङमा पर्फर्म गर्न चाहिँ सबैजना सबै क्लासको नानी बाबुहरू आउँदै हुनुहुन्छ। फेरि छोटो मन्तव्यको लागि म यसै स्कुलका अभिभावकज्यू रामहरि कुमारज्यूलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सबैजनाले तालीले उहाँलाई स्वागत गरिदिनु होला।
छोरालाई बेथेलमै राख्नुपर्छ होला भन्ने सोचिरहेका थियौँ। अनि मेरो छोराको लागि चाहिँ अलिकति अप्रोप्रिएट नहुने भएर अलिकति टाढा भएको कारणले गर्दाखेरि अहिले कहाँ लाने भन्दाखेरि मैले साथीसँग सल्लाह गरेँ अनि घर परिवारमै सल्लाह गरेँ। अनि हाम्रो छोरोको लागि चाहिँ एउटा बेस्ट स्कुल चाहिँ भर्खरै खोलिएको अनि तर अलिकति म्यानेजमेन्ट राम्रो देखिएको अनि बाहिर अलिकति बाहिर बजारमा पनि देख्दाखेरि अलिकति नानीहरूको लागि लभिङ केयरिङ हुने ठाउँ चाहिँ हामीले हेर्दाखेरि पनि राम्रो देखिने ठाउँ चाहिँ हामीले एपिक किड्स वर्ल्डलाई हामी छान्न पुग्यौँ। अहिलेसम्मको दौरानमा हाम्रो बच्चाहरूलाई मैले प्रायः लिन आइरहन्छु म यहाँ, अनि देखेको छु यहाँको बेस्ट गर्ने कोसिस एकदमै निरन्तर छ।
My name is Ifron Bajgai.
I read in UKG class. My name is Prasu Basnet. I read in UKG class. I am a Dettol liquid hand wash. I protect you from germs. I keep your body healthy and hygiene. Use me before and after eating. Use me after toilet and outdoor activities. Wash your hands, get them nicely. I am telling about water. We use water every day, like cooking, washing, drinking, bathing, and washing. Water is natural. Water means life. I am Harshal Shrestha. I read in class nursery.
यो के हो हर्षलजी? यता हेरिस् त एकचोटि।
दाँत।
दाँत हो। अनि यो कस्तो दाँत हो यो?
किरा नलागेको दाँत।
ए, अनि यो अर्को दाँत हेर्नुहोस् त, अर्को दाँत कस्तो कलरको छ?
किरा लागेको दाँत।
कालो कालो छ है। अनि यो दाँतमा किन किरा लागेको होला? कसरी?
चक्लेटहरू खाएर।
सिपिएस चाहिँ कम्प्लिट प्री स्कुल सिस्टम, अघि नै हाम्रो सुनिता म्यामले पनि हजुरहरूलाई भनिसक्नुभयो कम्प्लिट प्री स्कुल सिस्टम भनेर। अनि हामी यो सिस्टम अन्तर्गत चाहिँ सबै नानीहरू एउटै किसिमको हुँदैन। जस्तै हजुरहरूले पनि हेर्नुभयो, कोही आउने बित्तिकै पुरै नाचिराख्नु भएको थियो भने कोही गीत गाइराख्नु भएको थियो, कोही यत्तिकै उभिराख्नु भएको थियो। सबैजना फरक फरक हुनुहुन्छ। अनि हाम्रो सिस्टम अन्तर्गत चाहिँ हामीले बालबालिकाहरू नौ किसिमका हुन्छन्, हैन? नौ किसिमका बालबालिकाहरू हुन्छन् र त्यो नौ किसिमको बालबालिकालाई त्यही अनुरूप वातावरण दिँदै पढाउनको लागि चाहिँ हामीले सिपिएस गर्छौँ। र एपिक किड्स वर्ल्डले यो सिपिएस सिस्टमलाई चाहिँ एकदमै मजाले लगिराख्नु भएको छ। अनि यसको लागि पक्कै पनि धन्यवादको हकदार चाहिँ हाम्रो पेरेन्ट्सहरू पनि हुनुहुन्छ।
I'm from LKG. I'm tell you about apple. Red an apple, red an apple. You must wait, you must work. Apple is a so big, apple is a so big, apple is a so big. Red, red, red. An apple, red an apple. You must cut, you must cut. Apple is a so sweet, apple is a so sweet.
Comes, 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 comes. Hello. Thank you. My name is Surya Prakash. I am from LKG. I am banana. I love banana. I love banana. You must peel. You must peel. Banana is a tree. Banana is a tree. Yum, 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 yum. Hello.
Hello Soumya.
Hello.
हजुरहरूले घरमा ह्याङ्कीहरूलाई भुइँमा देख्नुभयो, कुनै चिज सामानहरू भुइँमा देख्नुभयो भने फोल्ड कसरी गर्नुपर्छ थाहा हुनुहुन्छ? घरको सामानहरू कसरी मिलाउनुपर्छ थाहा हुनुहुन्छ? ओके, आज म हजुरहरूलाई ह्याङ्की दिन्छु। यदि हजुरहरूले घरमा कुनै ठाउँमा ह्याङ्कीहरू यतिकै व्यवस्थित फालिरहनु भएको देख्नु भएको छ भने कसरी प्याकिङ गर्ने सबैलाई देखाउनुपर्छ। हस्, ओके, ह्याङ्की कसरी फोल्ड गर्ने? घरमा भएको सामानहरू कहिले पनि मेसी भद्रगोल फोहोर छोड्नु हुँदैन है। यो उल्टो भयो सौम्या, उल्टो भयो, हेर्छ त, सुल्टोबाट गर्नुपर्छ। गरेर देखाइसे त। Very good Harshal. हेर्छ त हर्षल दादा। Wow. Good. आफै once more time. Very good. Thank you. घरमा भएको सामानहरू पनि यसरी नै मिलाएर कबोर्डमा राख्ने गर्नुपर्छ। हस्, thank you.
Thank you. Thank you.
अबको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि म नानीहरूलाई अर्को एउटा सानो डान्सबाट अगाडि बढाउन चाहन्छु।
हप्तामा सात बार, हप्तामा सात बार हुन्छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, बिहिबार, शुक्रबार, शनिबार।
हेर न हेर साथी, माथि माथि। हेर न हेर साथी, माथि माथि। आयो कालो बादल, आयो कालो बादल। आकार बन्छ बादलको, आकार बन्छ बादलको। कहिले बाघ, कहिले भालुको, कहिले बाघ, कहिले भालुको। कहिले उड्छ सान न, के भएको त्यस्तो भन न, के भएको त्यस्तो भन न, के भएको त्यस्तो भन न। हेर न हेर साथी, माथि माथि, आयो कालो बादल, आयो कालो बादल।
भन न, के भएको त्यस्तो भन न, के भएको त्यस्तो भन न, के भएको त्यस्तो भन न। हेर न हेर साथी, माथि माथि आयो कालो बादल, आयो कालो बादल। बादलले झरेको पानी खोलाले बगाइदिन्छ रे। बादलले झरेको पानी खोलाले बगाइदिन्छ रे। खोला बग्दै गएर समुद्र पुगी मिल्छ रे। खोला बग्दै गएर समुद्र पुगी मिल्छ रे। समुद्र पुगी मिल्छ रे। कहिले उड्छ सान न, के भएको त्यस्तो भन न, के भएको त्यस्तो भन न, के भएको त्यस्तो भन न। हेर न हेर साथी, माथि माथि, हेर न हेर साथी, माथि माथि, आयो कालो बादल, आयो कालो बादल। आकार बन्छ बादलको, आकार बन्छ बादलको, कहिले बाघ कहिले भालुको, कहिले बाघ कहिले भालुको, कहिले उड्छ सान न, के भएको त्यस्तो भन न, के भएको त्यस्तो भन न, के भएको त्यस्तो भन न। हेर न हेर साथी, माथि माथि, आयो कालो बादल, आयो कालो बादल, आयो कालो बादल।
कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊँ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाऊँ आमा, यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन। आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊँ मबाट गल्ती भए।
Why so serious?
Now let's try something different.
मलाई कसले देला भन, कसले देला मन, मलाई कसले देला भन, कसले देला घन चक्करलाई माया र जतन। ए आफै, ए आफै, ए आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन, केलाई चाहियो धन, म त आफै मन मगन, आफै मन मगन, म त आफै मन मगन।
हाम्रो यस आजको कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, हेमबन्धु संस्थाका अध्यक्ष श्री शिवकुमारी डङ्गोलज्यू म्यामलाई एकचोटि सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
असाध्यै खुसी लागिरहेको दिन छ यो, किनभने यो एउटा सरस्वतीको मन्दिर वार्षिक उत्सव कार्यक्रममा मलाई दुई शब्द बोल्ने अवसर दिनुभयो र यहाँहरूको यो जुन प्रयास हामीले देख्ने एउटा अवसर पायौँ। सानोतिनो मुटुले यस्तो कार्यक्रम सञ्चालन गर्न सकिराखेको हुँदैन। विद्यालय सञ्चालन गर्ने कुराहरू भनेको एकदमै जोखिमपूर्ण कार्यक्रम हो। तपाईँ हामी हाम्रा एउटा दुईटा बच्चाहरू सम्हाल्नुलाई त हामी कति कठिन छ भने हाम्रो यति धेरै बालबालिका अर्काको बच्चा जिम्मा लिएर बस्नलाई धेरै जोखिम छ। यो जोखिम अवस्थामा पनि उहाँहरूले एकदमै लागि पस्नु भएको छ, सुरुवात गर्नुभएको छ। नुवाकोटमा नै एउटा नमुनाको विद्यालय बनोस् र भविष्यमा यस विद्यालयको उन्नति प्रगति हामीले सुन्न देख्न पाओस् र यो जुन अहिले यो विद्यालय सञ्चालन भइरहेको क्षेत्र भविष्यमा हामी सबैको सहयोग, सद्भाव र एउटा प्रेरणाको आशाले, सहयोगले यो जुन कम्पाउन्ड देखिराखेको छ, यो कम्पाउन्ड सायद यही विद्यालयले खरिद गर्नु पनि सकोस् भन्ने पनि म एउटा शुभकामना दिन्छु।
विद्यार्थीहरूको प्रतिभालाई अझ बढी उजागर गर्दै उनीहरूको प्रतिभामा निखार ल्याउन समेत यो मन्टेसरी सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु।
हामीले अघि देख्यौँ विद्यार्थीहरूको सिकाइ प्रणाली, जुन सङ्गीतमा विद्यार्थीहरूले जुन नाच्ने, आफूलाई नाच्नको लागि तयार गर्दै थिए, त्यो सिकाइ प्रणाली पनि त्यही हो। कुन विद्यार्थीले कति चाँडै सिक्न सक्छ शिक्षकले सिकाएको भन्ने विषय त्यहाँ पनि जोडिन्छ भन्ने मलाई लाग्छ। यहाँहरूले यस्तै यस्तै सिकाइ प्रणाली मार्फत विद्यार्थीहरूलाई आफूसँग जोडिरहनु भएको छ। पछिल्लो समय हामी अत्यन्त सहरीकरणमा छौँ, बजारीकरण बढ्दो छ, मानिसहरू व्यस्त जीवनयापनको सन्दर्भमा रहेको बेला आफ्ना बालबालिकाहरूलाई तपाईँहरूसँग छोडेर आफ्नो पेसाको सुरक्षा सँगसँगै आफ्नो बालबालिकाको भविष्य राम्रो होस् भन्ने पनि अभिभावकहरूको चाहना हुनसक्छ। यसलाई यहाँहरूले गम्भीरताका साथ लिनुहुनेछ भन्ने विश्वासका साथ भविष्यमा यहाँ अध्ययनरत विद्यार्थीहरू अरू विद्यालयमा गइसके पछाडि इपिक किड्स वर्ल्डको विद्यार्थी हो, यो अब्बल छ भन्ने मान्यता स्थापित गर्न यहाँहरू सफल रहनुहोस्। यहाँहरूले गर्ने हरेक
अबको प्रोग्राममा हामी लगभग लगभग अन्त्य पुग्न लागेको छौँ। म आज यस कार्यक्रमको प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष श्री गीता अमात्यज्यूलाई सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
मैले अघि आउँदा आउँदै टिचरहरूसँग सोधेँ, कतिजना विद्यार्थी हुनुहुन्छ अहिलेसम्म भन्दाखेरि 40 जना भन्नुभयो। यो पहिलो वर्षमै 40 जना भनेको धेरै राम्रो उपलब्धि हो, किनभने योभन्दा पहिला पहिला स्थापना भएका स्कुलहरूमा यति धेरै नानी बाबुहरू छैन जस्तो लाग्छ। तर पनि शिक्षाको गुणस्तरको हिसाबले र विद्यार्थीको जुन यो उपस्थितिको हिसाबले चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूको यो उपस्थिति एकदमै राम्रो हो।
Baby shark, do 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 do, baby shark, do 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 do, baby shark, do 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 do, baby shark. Mommy shark, do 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 do, mommy shark, do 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 do, mommy shark, do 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 do, mommy shark.
Daddy shark, do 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 do, daddy shark, do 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 do, daddy shark, do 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 do, daddy shark. Grandma shark, do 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 do, grandma shark, do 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 do, grandma shark, do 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 do, grandma shark. Grandpa shark, do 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 do, grandpa shark, do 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 do, grandpa shark, do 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 do, grandpa shark.
Let's explore, do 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 do, let's explore, do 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 do, let's explore, do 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 do, let's explore. Look, an octopus, do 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 do, octopus, do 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 do, octopus, do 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 do, octopus. And a clapping seal, do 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 do, clapping seal, do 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 do, clapping seal, do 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 do, clapping seal. There's a jellyfish, do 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 do, jellyfish, do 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 do, jellyfish, do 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 do, jellyfish. And a walking crab, do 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 do, walking crab, do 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 do, walking crab, do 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 do, walking crab. Yay! Baby, baby, baby shark, baby, baby, baby shark, baby, baby, baby shark, little, little baby shark. Do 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 do, baby shark, do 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 do, baby shark, do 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 do, baby shark. Mommy shark, do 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 do, mommy shark, do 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 do, mommy shark, do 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 do, mommy shark. Daddy shark, daddy shark, daddy shark, daddy shark.
Grandma shark, do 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 do, grandma shark, do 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 do, grandma shark, do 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 do, grandma shark. Grandpa shark, do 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 do, grandpa shark, do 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 do, grandpa shark, do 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 do, grandpa shark.
कार्यक्रमको अन्तिमतिर पुगिसकेको छौँ। हामी चाहिँ नानी बाबुहरूलाई क्लासमा गराउने गरेको एभ्रिडे राइम्स चाहिँ म्यामहरूले नै गाएर नानीहरूलाई फलोअप गराउन लगाउँछौँ। You know it, clap your hands. If you're happy and you know it, clap your hands. If you're happy and you know it, then you really want to show it. If you're happy and you know it, clap your hands. If you're happy and you know it, stamp your feet. If you're happy and you know it, stamp your feet. If you're happy and you know it, then you really want to show it. If you're happy and you know it, stamp your feet. If you're happy and you know it, pat your thigh. If you're happy and you know it, pat your thigh. If you're happy and you know it, then you really want to show it. If you're happy and you know it, pat your thigh. If you're happy and you know it, say ha ha. If you're happy and you know it, say ha ha. If you're happy and you know it, then you really want to show it. If you're happy and you know it, say ha ha. If you're happy and you know it, say hooray. If you're happy and you know it, say hooray. If you're happy and you know it, then you really want to show it. If you're happy and you know it, say hooray.
Hooray!
Wow. Now next rhyme. The wheels on a bus goes round and round, round and round, round and round. The wheels on a bus goes round and round all day long, all day long. The driver on a bus goes beep, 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 beep. The driver on a bus goes beep, beep, beep all day long,
all day long.
The door on a bus goes
open and shut, open and shut, open and shut. The door on a bus goes open and shut
all day long, all day long. The driver on a bus goes beep, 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 beep. The driver on a bus goes beep, beep, beep all day long, all day long. Thank you. बिचरा त्यो उल्लु आँखा देख्दैन, वनमा बस्छ एक्लै रुन्छ, कसैले सुन्दैन।
आऊ आऊ साथीभाइ, उल्लुलाई डकाऊ, घरमा न्यानो नबनाई उल्लुलाई खुसी बनाऊ। खुसी बनाऊ, उल्लुलाई खुसी बनाऊ।
आऊ आऊ साथीभाइ, उल्लुलाई डकाऊ, घरमा आई न्यानो बनाई उल्लुलाई खुसी बनाऊ। Okay, thank you. अर्को कुन चाहिँ राइम्स थाहा छ?
लोली।
भित्तामा चढ्दै चढ्दै लड्दैछ, पखेटा के जस्तो इन्द्रेणी रङको छ। नआइज भागिजा फेरि सुनझिङ्गा माकुरा तँलाई माया गर्दैन, नआइज भागिजा। पङ्खा घुमेछ, बाबुलाई भोक लागेछ, सुन्तला टिपी खाएछ, बाजेले डमडम पिटेछ, बाबुले भन्छ मम मम मम, सिधी जान्दिन, साइकलमा चढेर डाक्टर दबाई लेखिदिनुस्, दिदी मलम लगाइदिनुस्।
Roly poly, roly poly, up, up, roly poly, roly poly, up, clap, clap. Roly poly, roly poly, clap, clap, clap.
Roly poly, roly poly, hands on your back.
Thank you.
Father, mother, brother, sister, does it every day.
बन्द रुममा हुन्थ्यो होइन, सबलाई रमाइलो लाग्थ्यो। अब मान्छेहरू देख्दाखेरि अलिक नर्भस त हुन्छ, किनभने यति उमेरमा यसरी गर्नु भनेको एकदम राम्रो कुरा हो कि। जब हामीले फर्स्ट टाइम डान्स सुरु गरेको थियो, हामीलाई त मान्छे देख्ने बित्तिकै थरथर थर कामेर होइन, पुरा डर लाग्थ्यो कि। अनि बिस्तारै अब उनीहरूलाई जुन मैले ट्यालेन्ट देखेँ नि उनीहरूभित्र होइन, त्यो एकदम राम्रो लाग्दै गयो है। अब त्यसरी नै हजुरहरूले पनि होइन, अब जस्तो कि स्कुलमा डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि अब सिकाउँदै हुनुहुन्छ होइन। अब जस्तो कि एकदम युनिक छ कि यताको वातावरण। र मेरो टिचरले एक दिन भन्नुहुन्थ्यो कि स्टुडेन्ट जस्तो हुन्छ होइन, त्यसरी नै पढाउनु पर्छ भन्नुहुन्थ्यो होइन। यहाँ चाहिँ मैले त्यही देख्दैछु कि लाइक जस्तो स्टुडेन्ट छ होइन, त्यस्तै खालको व्यवहार हुन्छ होइन, रमाइलोसँग रमाइलो होइन, अब हल्का स्याड भयो भने अल्ले गर्दै होइन, पुरा रमाइलो हुन्थ्यो। अनि मैले देख्दै जाँदाखेरि, उनीहरूसँग बस्दै जाँदाखेरि एकदम हुन्छ नि लाइक एउटा वातावरण एकदम राम्रो छ कि।
आजको यस प्रोग्राम हाम्रो स्कुलको एपी किड्स वर्ल्ड स्कुलको प्रोग्रामलाई चाहिँ सभा विसर्जन गरिदिनु हुन चाहिँ म हाम्रो स्कुलको अध्यक्ष सभापति म्याम श्री मन्जु चित्रकार म्यामलाई चाहिँ सानो मन्तव्य राखेर आजको सभा टुङ्ग्याउनु हुन अनुरोध गर्दछु।
यस किन्डरगार्टन, कतिले स्कुल स्कुल भन्नुहुन्छ, म स्कुल भन्न चाहन्न। वास्तवमा यो किन्डरगार्टन भनेको बच्चाहरूको बगैँचा, बाल बाटिका। वास्तवमा यो संस्था हामीले खोल्नुको उद्देश्य अनि यहाँका क्रियाकलाप यी सम्पूर्ण भनेको एउटा बालबाटिका हो। यहाँ साना साना बालबालिकाहरू आउनुहुन्छ। जसरी बगैँचामा रङ्गी बिरङ्गी फुल फुले झैँ यहाँका साना नानीहरू फुलिरहनु भएको छ। यहाँ जसरी बगैँचामा मालीले मल जल गर्नुहुन्छ, यस्तै यहाँ टिचरहरूले ती नानी बाबुहरूलाई सेवा गरिरहनु भएको छ। वास्तवमा यो एउटा किन्डरगार्टन हो। हुन त हामीमा के लाग्छ, हाम्रो बच्चा कस्तो भइदिए हुन्थ्यो, सदैव सबै बुबा आमालाई मेरा बच्चाले मिठो खाउन्, मेरा बच्चाले राम्रो लाउन्, मेरो बच्चाले, मैले बरु दुःख गर्छु, म धेरै दुःख गर्छु, तर मेरो बच्चाले सुख पाउन्, उसको जीवन सुखमय रहोस्, भविष्यमा मेरो बच्चा राम्रो व्यक्ति बनोस्, देशमा राम्रो प्रख्यात नाम राखोस्, सबै बुबा आमालाई त्यो रहर हुन्छ, सबैको चाहना हुन्छ। साँच्चै नै हामीले पनि ती साना बालबालिकाहरू भनेको अहिलेको माटो, काँचो माटो जुन कुमालेले कसैले त्यही माटोलाई गमला बनाउँछ, त्यसैबाट मूर्ति बनाउँछ, त्यसै गरी यी बालबालिकाहरूलाई पनि यो काँचो माटो हो, उनीहरूलाई हामीले जस्तो वातावरण बनायो त्यस्तै बन्छ भनेर यहाँ त्यस्तो वातावरण सिर्जना गर्ने प्रयास गरेका छौँ। माया सद्भाव पायौँ भने अझ यो मोन्टेसरी अझ राम्रो हुनेछ। हामीले बिचैमा रोक्न नपरोस्, यहाँहरूको माया पाइयोस्, विकास होस् भन्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले यो सभा यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद।